दुई दिनको जेनजीको आन्दोलनबाट ग्रस्त गुल्मीका रहेका बजार, विद्यालय तथा संघसंस्था खुल्न थालेका छन्। अन्तरिम सरकार गठन भएसँगै गुल्मीको जनजीवन पनि सामान्य बन्दै गएको हो। गुल्मीमा जेनजीको नाममा कांग्रेस, एमाले र माओवादी केन्द्रको पार्टी कार्यालयका सामानहरू जलाइनुका साथै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला समेत जलाएको थियो। जिल्लाका अधिकांश ठाउँमा विद्यालय बन्द थिए, तर सरकार बने सँगै आइतबारबाट पूर्ण रूपमा विद्यालय सञ्चालनमा आएका छन्।
आज 29 गते आइतबारदेखि विद्यालयहरू नियमित रूपमा सञ्चालन भएका छन्। विद्यार्थीहरूको उपस्थिति उल्लेख्य रहेको छ र आजदेखि एकदम भयरहित वातावरणमा विद्यालयमा पठन पाठन सञ्चालन भइरहेको बेहोरा म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र उपरान्त विद्यालयका पठन पाठनका गतिविधिहरू नियमित रूपमा सञ्चालन हुने भएकोले शिक्षक तथा विद्यार्थी सम्पूर्णलाई ढुक्क भएर सिकाइ क्रियाकलापमा लाग्नको लागि अनुरोध गर्।
गुल्मीमा ठूला सहरमा जस्तो क्षति भने भएन। जिल्ला प्रशासन कार्यालयले व्यापार व्यवसाय बन्द गर्न नभने पनि सुरक्षाको कारण देखाउँदै व्यापारीहरूले भदौ 24 गतेदेखि नै पसल बन्द गरेका थिए, तर अहिले साना ठूला पसल, होटल, बैंक र संघ संस्थाहरू सञ्चालनमा आएका छन्।
जेनजीको यो लडाइँले गर्दा हाम्रो पसलहरूलाई धेरै घाटा भएको छ। हामीले अहिले एक हप्तासम्म पसल बन्द गरे जस्तै चाहिँ भयो। बिचमा हामीले खोले जस्तै गर्दै बन्द गर्दै गऱ्यौँ। अब देशमा हामीलाई शान्त भए जस्तो भए हुन्थ्यो जस्तो लाग्छ।
ठिकै छ, चलपल सुरु भएको छ, अब ठिकै छ अहिले। हाम्रो त शान्ति सुरक्षा महँगी हटे हुन्थ्यो, व्यवसायलाई लगानीकर्ताहरूलाई अलिकति सहज भयो हुन्थ्यो।
जिल्ला प्रशासन कार्यालय गुल्मीका अनुसार जिल्ला अदालतको केही काम बाहेक अन्य कार्यालयका कामहरू एक दिन पनि रोकिएनन्। जिल्लाबाट छोटो तथा लामो दूरीका सवारी साधन पनि सञ्चालनमा आएको प्रशासनले जनाएको छ।
छन्, पसलहरू खुलेका छन्, यातायात खुलेका छन्। तपाईँ ढुक्क भएर आफ्ना सरकारी कामकाजहरू गर्ने, यातायातमा आउने जाने गर्ने, पसलमा किनमेच गर्ने। गुल्मी जिल्लामा सबैतर्फ अहिले शान्तिको अवस्था आएपछि पुरानै लयमा फर्केको हुनाले ढुक्क भएर आफ्ना कार्यहरू गर्न हार्दिक अनुरोध गर्दछु।